Hi guys, welcome to SC Weekly Roundup episode 3। योभन्दा अगाडि चाहिँ मैले दुईवटा विकली राउन्डअप गरिसकेर जसमा चाहिँ म विकभरि चाहिँ के भइरहेको छ त्यसको बारेमा चाहिँ कुरा गर्छु। यसमा चाहिँ म national segment, international segment, domestic सेगमेन्टको कुरा गर्छु। सो सुरु गरौँ आज डोमेस्टिक सेगमेन्टबाट। डोमेस्टिक सेगमेन्टमा सबैभन्दा ठुलो न्युज रहेको छ नेपाल इलेक्सनको। नेपाल इलेक्सनको बारेमा यति धेरै चर्चा चल्दैछ कि अब क्रिकेट वर्ल्ड कप आइरहेको कसैलाई मतलबै छैन। सबैको नजर कहाँ छ भन्दाखेरि झापा 5मा। र डोमेस्टिक सेगमेन्टमा चाहिँ म के को कुरा गर्न चाहन्छु भनेदेखि चाहिँ वुमेन्सको T20 World Cup qualifier चल्दैछ। नेपालले चाहिँ अहिलेसम्म एउटा मात्रै म्याच खेलेको छ, जुन चाहिँ थाइल्यान्ड वुमेनसँग रहेको थियो। नेपाल जहाँनिर आफ्नो 20 ओभरमा 122 रन बनाउँछ र थाइल्यान्ड वुमेनले चाहिँ इजिली चेज गरिदिएका थिए 19 बल बाँकी हुँदाखेरि। सो क्याप्टेन इन्दु वर्माले पोस्ट म्याच कन्फरेन्समा यो पनि भनेका थिए कि उनीहरू चाहिँ 40 रन सर्ट रहेका थिए भनेर होइन। सो 40 रन अझ बनाएका भए चाहिँ जित्छन् भन्ने होप गरौँ कि आगामी म्याचहरूमा चाहिँ नेपालको वुमेन्स टिमले चाहिँ राम्रो गरोस्। अब कुरा गरौँ नेपाल नेसनल सेगमेन्टको। नेपाल टिम चाहिँ अहिले श्रीलङ्कामा छ र त्यहाँनिर चाहिँ प्र्याक्टिस म्याचेसहरू खेल्दैछ। श्रीलङ्का एसँग हिजो नेपालको म्याच रहेको थियो, जहाँनिर चाहिँ नेपाल टिमले कस्तो गरे हेरौँ है त। सो ओभरभ्यूको कुरा गर्ने हो भने चाहिँ नेपालले आफ्नो 20 ओभरमा चाहिँ 185 रन बनाउँछ 5 विकेटको नोक्सानीमा। एकदम फ्ल्याट पिच रहेको थियो होइन। सो त्यो चाहिँ अझ पनि पुगेन जस्तो लाग्यो होइन। 2 ओभर बाँकी हुँदैखेरि श्रीलङ्का एले चाहिँ इजिली चेज गरिदिएको थियो। 6 विकेटले श्रीलङ्का एले यो म्याच जितेको थियो। नेपालको लागि हाइएस्ट स्कोरको कुरा गर्ने हो भने आसिफ शेख, जसले चाहिँ 61 रन बनाउँछन् 42 बलमा, र बलिङको तर्फबाट सोमपाल कामी, जसले चाहिँ 3 ओभरमा 27 रन दिँदै 3 विकेट निकालेका थिए। अब कुरा गरौँ बाँकीको प्लेयरहरूले चाहिँ कस्तो गरे त। बाँकीको प्लेयरको कुरा गर्ने हो भने चाहिँ कुशल भुर्तेल 25 रन बनाउँछन्, त्यस्तै गरी रोहित पौडेल 31 रन, सन्दीप जोरा 1 रन, आरिफ शेख 42 रन र दिपेन्द्र सिंह ऐरी 18 रन बनाउँछन्। सबैको स्ट्राइक रेट जे होस् राम्रै रहेको छ। अझ कुशल भुर्तेलले चाहिँ 140 प्लसको स्ट्राइक रेटले खेल्यो भने अझ बेटर हुनसक्छ जस्तो लाग्छ। बलिङको तर्फ कुरा गर्ने हो भने चाहिँ नेपालले 8वटा बलिङ अप्सन चाहिँ युज गरेको थियो। त्यसमा सबैभन्दा सक्सेसफुल भनेको चाहिँ सोमपाल कामी रहेका थिए, जसले 3 विकेट निकालेर अर्को ललित राजवंशीले 3 ओभरमा 32 रन दिँदै 1 विकेट निकाले। बाँकी चाहिँ हेर्न सक्नुहुन्छ होइन, अरू कसैले विकेट चाहिँ निकालेनन्। सो अर्को म्याच भनेको चाहिँ अब फेरि भोलि रहेको छ होइन। त्यसमा चाहिँ नेपालले कस्तो गर्छ र त्यसपछि चाहिँ नेपालको टिम चाहिँ इन्डियातर्फ हेड गरिरहेको छ र वर्ल्ड कप आउँदैछ भन्नेदेखि अब हामीले चाहिँ वर्ल्ड कपतिर पनि ध्यान दिनुपर्छ होइन। वर्ल्ड कपलाई पनि अलिकति हाइप चाहिँ गर्नुपर्छ जस्तो देखिएको छ। नेपालमा त वर्ल्ड कपको हाइप बिल्कुलै डाउन भएको छ होइन। अहिले त पुरा इलेक्सनको भाइब्स र इलेक्सनको हाइप मात्रै रहेको छ। अब कुरा गरौँ इन्टरनेसनल सेगमेन्ट। इन्टरनेसनल सेगमेन्टमा मसँग धेरै न्युजहरू रहेको छ, तर स्टार्ट गर्छु म India versus New Zealand 3-3 म्याचको ODI series, जसको चाहिँ अहिले कुनै पनि सिग्निफिकेन्स छैन, किनकि T20 world cup आइसकेको छ र T20 world cup आइसक्दाखेरि चाहिँ ओडिआईकोमा कसैले ध्यान दिँदैन। तर इन्डिया जब जब अहिले खेलिरहेको छ भने रोकोको जोडीको लागि चाहिँ सबैजनाले चाहिँ हेरिरहेका हुन्छ। रोहित र कोहलीको लागि चाहिँ सबैजनाले चाहिँ म्याच हेर्ने गरिरहेका हुन्छन् र मैले पनि हेरेको थिएँ। कोहलीको कन्सिस्टेन्सी एकदम राम्रो रहेको छ, तर न्युजिल्यान्डले चाहिँ बाजी मारेका छन् होइन। न्युजिल्यान्डको चाहिँ सी टिम या त डी टिम भनौँ होइन, स्टार्टिङ ओडिआई 11मा खेल्ने 5देखि 6जना प्लेयर चाहिँ खेलेकै थिएनन् र त्यसपछि पनि न्युजिल्यान्डले चाहिँ डोमिनेटिङ तरिकाले यो सिरिज जितेको छ 2-1ले होइन। न्युजिल्यान्डको सी या त डी टिम भनौँ, त्यसले चाहिँ इन्डियालाई इजिली हराइदिएको छ र इन्डियाको जब कि मेन टिम नै खेलिरहेको थियो, हार्दिक पाण्ड्या र जसप्रित बुमराह हटाइदिने हो भने बाँकीको मेन टिम नै इन्डियाको लागि खेलिरहेको थियो होइन। ड्यारिल मिचल चाहिँ प्लेयर अफ the series बनेका थिए। उनले 352 रन बनाउँछन् ओभरअल सिरिजमा। इन्डियाको तर्फबाट हाइएस्ट स्कोरर सिरिजको लागि विराट कोहली, जसले चाहिँ 240 रन बनाएका थिए, इन्क्लुडिङ एउटा सेन्चुरी, जबकि ड्यारिल मिचलले चाहिँ दुईवटा सेन्चुरी र एउटा 70 प्लस स्कोर बनाएका थिए। गौतम गम्भीर एज अ कोच बनेदेखि चाहिँ इन्डियाले चाहिँ 3वटा ओडिआई सिरिज चाहिँ अहिलेसम्म हारिसकेको छ, जुन चाहिँ अब इन्डियन टिमको लागि कन्सर्निङ हुनसक्छ होइन। एउटा च्याम्पियन ट्रफी जितेको छ, तर च्याम्पियन ट्रफी अब हामी सबैलाई थाहा नै छ रिग्ड थियो होइन, किनकि त्यसमा कुनै स्ट्रङ टिम पुगेकै थिएन। त्यो कसै कुनै पनि टिमले त्यस्तो सिरियसली लिएर आफ्नो सबै प्लेयर पठाएकै थिएन इन्डिया बाहेक। इन्टरनेसनल सेगमेन्टकै कुरा गर्दाखेरि बङ्गलादेश प्रिमियर लिग चाहिँ बिचमा केही एक दुई दिनको लागि चाहिँ रुकेको थियो होइन। रिजन के थियो भन्दाखेरि बङ्गलादेश क्रिकेट बोर्डको एकजना अधिकारी मान्छेले चाहिँ के भनिदिएका थिए, आधिकारिक मान्छेले चाहिँ के भनिदिएका थिए भन्दाखेरि चाहिँ हामी चाहिँ इन्डिया जाँदै जाँदैनौँ, ट्राभल नै गर्दैनौँ वर्ल्ड कप खेल्नको लागि। जब कि प्लेयरहरूको भनाइ के छ भन्दाखेरि चाहिँ हामी चाहिँ वर्ल्ड कप खेल्न जान्छौँ होइन, तर त्यो आधिकारिक मान्छेको भनाइ के थियो भन्दाखेरि चाहिँ हामी वर्ल्ड कप खेल्न गएनौँ भने हामीलाई केही फरक नै पर्दैन, फरक पर्ने प्लेयरहरूलाई हो, सो हामीलाई केही छैन। र त्यसको कारणले चाहिँ प्लेयरहरू प्रोटेस्टमा गइदिएका थिए र जसको कारणले चाहिँ BPL Bangladesh premier league रोकिएको थियो।
अहिले सन्दीप लामिछानेको टिम बङ्गलादेश प्रिमियर लिगमा राम्रो गर्दैछ, तर प्रब्लमेटिक कुरा के छ भन्दाखेरि चाहिँ सन्दीप लामिछानेको खेल्ने मौकै पाइरहेका छैनन्। अलिकति गेम टाइम भइदिएको भए सायद वर्ल्ड कपको लागि बेटर हुनसक्थ्यो सन्दीप लामिछानेको लागि। अब यदि दिँदैन भने चाहिँ सन्दीप लामिछाने फर्किँदा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, तर अभियसली अब कन्ट्र्याक्टले फर्किन चाहिँ दिँदैन होला होइन। इन्टरनेसनल सेगमेन्टकै कुरा गर्ने हो भने अहिले वुमेन्स प्रिमियर लिग WPL चल्दैछ इन्डियामा र जहाँनिर आरसिबी वुमेन्सको टिमले चाहिँ डोमिनेट गरिरहेको छ, 5मा 5 म्याच जितेको छ। बाँकीको टिमहरूको लिस्ट चाहिँ हेर्न सक्नुहुन्छ होइन, मुम्बई, युपी वारियर, त्यसै गरी दिल्ली र त्यसपछि गुजरात रहेको छ। जबकि आरसिबीको चाहिँ सिर डोमिनेसन चल्दैछ र लौरेन बेल बलिङमा एकदम नै खतरा गर्दैछन्। हाइएस्ट स्कोरर भन्ने हो भने मुम्बई इन्डियनको तर्फबाट हरमनप्रीत कौर चाहिँ हाइएस्ट स्कोरर चल्दैछन्, 240 run as of now बनाइसकेका छन् र अमिलिया केर चाहिँ 10 विकेट लिएर मुम्बई इन्डियनकै लागि हाइएस्टमा रहेका छन्। जब स्ट्यान्डिङ वाइज हेर्ने हो भने मुम्बई इन्डियनको सेकेन्ड स्ट्यान्डिङ रहेको छ, 6 म्याचमा 2 म्याच जितेका छन् र 4 म्याच हारिसकेका छन्। अब कुरा गरौँ मेरो सबैभन्दा favourite segment viral of this week. Viral of this week आएको छ योपालि बिग ब्यास लिग, अस्ट्रेलियाको बिग ब्यास लिगबाट आएको छ। र अस्ट्रेलियाको बिग ब्यास लिग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जहाँनिर 20 ओभरमा चाहिँ स्टार्टिङको 4 ओभर चाहिँ पावर प्ले हुन्छ र त्यसपछिको 2 ओभर चाहिँ ब्याटिङ टिमले पावर सर्चको रूपमा चाहिँ आफूलाई जतिखेर मन लाग्यो त्यतिखेर चाहिँ 2 ओभरको पावर प्ले लिन सक्छ। र त्यहाँनिर चाहिँ एउटा यस्तो सिचुएसन भइसकेको थियो जहाँनिर चाहिँ लेग साइडको बाउन्ड्री चाहिँ सानो र अफ साइडको बाउन्ड्री चाहिँ ठुलो हुनेवाला थियो अर्को ओभर जब चेन्ज हुँदाखेरि, र स्टिभ स्मिथले चाहिँ त्यसकै फाइदा उठाउने कोसिस चाहिँ सोचिरहेका थिए र ठ्याक्कै बाबर आजम पनि अलिकति स्ट्रगल गरिरहेका हुन्छन् त्यही बेलामा होइन, समथिङ 35 36 बलमा 45, 43, 44 यस्तै रन बनाएर खेलिरहेका हुन्छन्। र जब बाबर आजमले चाहिँ सिङ्गल लिन खोज्छन् र अर्को ओभरमा स्ट्राइक जान खोज्दाखेरि चाहिँ स्टिभ स्मिथले चाहिँ त्यो सिङ्गललाई डिनाइ गरिदिन्छन् र त्यसपछि बाबर आजम चाहिँ एकदम फ्युरियस, एकदम फायर भएका हुन्छन् होइन। र त्यसपछि जब बाबर आजम आउट हुन पुग्छन् त्योपछि चाहिँ स्टिभ स्मिथले अर्को ओभर जब पावर सर्च लिन्छन् त्यसलाई क्यापिटलाइज चाहिँ गर्छन् होइन मजासँगले। त्यही ओभरमा चाहिँ 4वटा छक्का हान्छन् र त्यो म्याचमा चाहिँ सेन्चुरी पनि हान्छन् र इभेन्चुअली सिडनी सिक्सरले चाहिँ त्यो म्याच जितेको थियो। तर बाबर आजम चाहिँ एकदम नै रिसाएका थिए र बाबर आजम रिसाएपछि अब अभियसली पनि बाबर आजमको एउटा ठुलो फ्यान बेस आउँछ जुन चाहिँ किङ हे किङ हे बाबर गरेर होइन। मलाई अहिले पनि याद छैन जब बाबर आजमको अलिकति एकदम पिक आएको थियो बिचमा 2021तिर र होइन कोहलीको पर्फर्मेन्समा चाहिँ जब डिप आयो नि बाबर आजमलाई चाहिँ विराट कोहलीसँग कम्पेयर गरिन्थ्यो र विराट कोहली भन्दा चाहिँ खतरा भनिन्थ्यो, जबकि विराट कोहलीले चाहिँ इभेन्चुअली T20को अनुसार आफ्नो गेम इभल्भ चाहिँ गरायो होइन, तर बाबर आजमले चाहिँ T20को लागि चाहिँ आफ्नो गेम इभल्भ नै गराएका छैनन् र यसले चाहिँ धेरै नै प्रब्लमेटिक हुनसक्छ पछि गएर पाकिस्तानलाई र इभन बाबर आजमलाई पनि। र त्यो रिसाएको म्याचपछि पनि बाबर आजमको ब्याक टु ब्याक दुईवटा फेलियर आइसकेको छ होइन, 0-0 जस्तो खराब पर्फर्मेन्स ओभरअलमा बाबर आजमको आएको छ, त्यस्तो खराब पर्फर्मेन्समा त आइपिएलमा सायद बेन्चमा पनि नराख्लान् प्लेयरलाई होइन। तर बाबर आजमलाई चाहिँ त्यति धेरै पैसा दिइसकेका छन् कि अहिले खेलाइ चाहिँ रहेका छन् होइन, इभन पपुल्यारिटीकै लागि भए पनि खेलाउनु चाहिँ पर्छ होला। आजको एसजी विकली राउन्डअप यहीँनिर सकिन्छ। होप गर्छु म कि अर्को हप्ता पनि म यसरी नै विकली राउन्डअप लिएर आउन सक्छु। योभन्दा अगाडिको दुईवटा विकली राउन्डअप हेर्न चाहनुहुन्छ भने हेर्नु होला होइन, म यता यता कतै लिङ्क राखिदिन्छु, यो यहाँ ठ्याक्कै यहाँ एउटा यहाँ एउटा गरेर लिङ्क राखिदिन्छु होइन। Please do subscribe to this channel and yes, अहिले नेपालमा केही क्रिकेट चलि नै रहेको छैन, सो मेरो लागि चाहिँ यो विकली राउन्डअप चाहिँ एकदम राम्रो लागिरहेको छ पर्सनली भन्छु होइन। अल the views चाहिँ केही पनि आउँदैन होइन, त्यो चाहिँ भ्युज कसरी आउँछ होला जस्तो लाग्छ भने चाहिँ जब अलिकति face value, brand value भन्दा पनि जबसम्म मेरो फेस भ्यालु केही बन्न सक्दैन तबसम्म चाहिँ कन्सिस्टेन्ट लेभलमा चाहिँ भ्युज ल्याउने गाह्रो छैन। कहिलेकाहीँ झुक्केर 100+ भ्युज चाहिँ जान्छ होइन, 100 मात्रै भन्न खोजेको है, 100 मात्रै भ्युज जान्छ होइन, तर मोस्टली टाइम चाहिँ भ्युज नै आइरहेको हुन्न होइन, जुन चाहिँ इरिटेटिङ पनि हुन्छ एज अ बनाऊँ कि नबनाऊँ भिडियो टाइपको हुन्छ। तर but I love cricket, so I choose कि म भिडियो बनाउँदै गर्छु। You never know होइन, कहिले गएर चाहिँ ठ्याक्कै अडियन्सहरूले हेर्न सुरु गरिदिन्छन् र कन्सिस्टेन्टली हेरिदिन्छन् होला होइन। सो यस, यदि कसैले हेरि पनि राख्नु भएको छ भने प्लिज do subscribe र पुरै पनि हेरिदिनु होला होइन। Thank you.